मै जस्तो युवाहरूलाई 17,000लाई गोली बारुद बम बोकेर जङ्गलमा भुट्दिएको हो क्या दाइ।
देशको त माया लाग्छ नि, आफ्नो जन्मभूमि हो, आफू जन्मिएको देश हो, अर्काको देश भनेको अर्काको देश हो।
देशको त माया लाग्छ है। यिनीहरूलाई खात्तै भन्न चाहन्छु म। ए चाबेल गौशाला जाने हो। अरे भाइ साहब के छ रे यार, अरे हात हल्लाइदेऊ। गिद्ध नै गिद्धको सहर। यो सहरमा म लगायत मेरा साथी, मेरो अङ्कल, मेरो दाजुभाइ, दिदीबहिनी, राजनीति गर्ने बुढापाकाहरू, यो सहरको हिमालको चुचुरो सँगै नटी बुद्ध। देखि छैन भाइ काठमाडौँ सहर कस्तो छ? देखि छैन? देखि छैन? हो हेर, काठमाडौँ सहर भनेको अहिलेको सबैभन्दा नराम्रो सहर, सबैभन्दा धुलो र धुवाँ भएको सहर, सबैभन्दा खत्तम सहर काठमाडौँ सहर। म तँलाई अझै खतरा दिन्छु, काठमाडौँ सहर हेर्दा लाग्छ रहर। मन्दिर छ हेर केटा छ, यस्तो दामी ठाउँ हो। यो यहाँबाट सब कुराहरू देखिन्छ। यो काठमाडौँ सहर हो एउटा। अब यहाँ केपी बाला बोलायो भने सुन्दैन अब केपी बा मलाई पनि मन्त्री पद दिनु पर्यो भनेर बोलाउँथ्यो होला, प्रचण्ड सरकार भनेर। ओए सपनाको सहर काठमाडौँ त्यतिकै भनेको त हेर। यहाँ पर टाइप सिट प्लेन कुदिरहेछ है, ए प्लेन कुदिरहेछ। अब हामी नेपालीको त्यही विडम्बना, हामी त्यही हो, प्लेनमै जानुपर्ने हुन्छ विदेश, विदेश प्लेनमै जानुपर्ने हुन्छ विदेश। अब हामी भागेर पुग्न सकिँदैन विदेश, कुदेर पुग्न सकिँदैन विदेश। त्यो कारणले यो काठमाडौँको सहर, सबैजना बस्ने सहर, गुन्डागर्दी भएको सहर, राम्रो मान्छे बस्ने सहर अनि खराब मान्छे बस्ने सहर काठमाडौँ सहर। एभ्रीबडी, अब म त्यही यता मामाको रुमतिर जान आँटेको, अनि ट्याक्सी आउँदैछ अरे, कुन ट्याक्सी थाहा छैन। यो चिल्लो कार त होइन होला, चिल्लो कारको सपना त छैन, यही होला सायद। ट्याक्सी भनेको ट्याक्सी हो, चिल्लो कार ट्याक्सी नभए पनि। सो एभ्रीबडी, अनि त्यही हो। दाइ तपाईँ हो कहाँ हो दाइ?
गोठेटार हो, गोठेटार।
कस्तो तर्सा दाइ मलाई यसले यार दाइ। गोठाटार हो दाइ, गोठाटार।
त्यही।
ल दाइ आज चाहिँ गोठाटार हामी मलाई राम्रोसँग दामीसँग पुऱ्याइदिनु।
हस् हस्।
ओ गोठाटार ल ए ल अब ढोका लगाइसक्यो, अब हामी जान्छौँ सर। काठमाडौँमा यस्तो 50 वर्ष पुरानो गाडी पनि कुदिरहेछ हेर। यो गाडी अलिक गाडाङगुडुङ भयो भने यो गाडी सबै बाहिरै झर्छ, थाहा छैन होइन दाइ?
हो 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 नि,
हो दाइ, के हो दाइ? ए ह्यान्डसम हुनुहुन्छ दाइ। दाइ घर कहाँ?
मेरो रामेछाप।
रामेछाप।
हजुर,
माथि माथि लेकमा चौरी छ, घोडाको पारामा दौडिन्छ। यस्तो गीत चल्छ नि हेर्नु त।
चल्छ।
सोल्टिनी नानी क्या राम्री, पक्रेपछि कहिले छोडिन्न। सुड्डीहरू बाटोबाटै हेर्छ, सरी ल ब्रो। ल त्यही हो, हामी बिचबिचको सर्टहरू खिच्ने छ। जस्तो आज टाइप सिट यस्तो हो क्या, मैले अब के अरे इनड्राइभको भ्लगहरू गरिरहेको थिएँ, अनि आज चाहिँ कारकै इनड्राइभ गरिदिउँ न त भ्लगै भनेर टाइप सिट सोचेको हो। ओ बच्चा जोगाउनु पर्छ है सिस्टर, यस्तै भएर हाम्रो हजुरबा पनि बुझ है। अब बाटोमा खासै बच्चाहरू छोड्नु हुँदैन, जन्माएपछि त बच्चालाई स्याहार गर्नै पऱ्यो नि। जोगाउँदैछु भनेर गाडीको चक्कातिर ठेल्न कहाँ मिल्छ? आमा भनेको के हो दाइ भन्नु त?
हो नि,
संसारको सबैभन्दा बहुमूल्य नै आमा होइन त?
हो नि,
अनि म त हेर्दैछु त बच्चा भनेर गाडी जता छ त्यतै ठेलिदिने मिल्दैन नि सिस्टर, मिल्दैन नि।
हो। त्यो त मिल्दैन, मिल्दैन।
मिल्छ त दाइ? छोरा मान्छेहरू यस्तो उयो के अरे हुन्छ भन्छ नि दाइ, यस्तो के अरे स्वार्थी टाइप्स हुन्छ भन्छ नि, त्योभन्दा बढी छोरी मान्छे हुन्छ क्या दाइ।
हो,
मैले अहिलेको एउटा दिदीलाई देखेर थाहा पाएँ क्या। हो किन भनिदेऊ त बहिनी, बोल्दिनँ बहिनी, किनकि बहिनी लाठी छ। ल अहिले भेट्नुपर्छ ल, ब्याक टु ब्याक है त। काठमाडौँ हो, अनि यो काठमाडौँ हो, अनि यो काठमाडौँमा चाहिँ है फोनमा बोलेर हिँडिरहेको छ पढ्न गएको छोरी। बाबुआमाले छोराछोरीलाई पढ्न भनेर काठमाडौँ पढाइदिए, अनि छोराछोरी चाहिँ फोनमा बोलेर हल्लिएर भुलेर कसको छोरासँग कसको छोरीसँग बोलेर हिँडिरहेछन् होइन। यो सपनाको सहर काठमाडौँ, यो केटाहरू सब विदेश जान आएको हो। अरे भाइ साहब के छ रे यार, अरे हात हल्लाइदेऊ। यत्तिको चाहिन्छ रे। हामी कहाँ जान आँटेको?
गोठेटार, गोठेटार हामी गौरीघाटबाट।
कहाँबाट जाने गोठाटार? ए
हुन्छ।
नजिकै त हो, त्यहीँ हो।
नारायण अलि छ, पहेँलो अलि।
नारायण टाढै छ नि, टाढै छ नि उसको।
टाढै छ, टाढै टाढै हुन्छ नि।
दाइले त्यति पैसामा मान्नुहुन्छ त मा कसम दाइ, म त अहिले छोडिदिउँ भन्छु नि, तपाईँ मान्नु पऱ्यो नि त। अब तपाईँको हाँसोले त मान्छ नि, अब तपाईँको व्यवहारले नमान्ला दाइ, हुनसक्छ नि फेरि। अनि अर्को कुरा भनेको यहाँ यो भनेको पिङ्गला स्थान हो। यहाँ चाहिँ नोटी बुद्ध, पर्पल, ग्वाला अनि जिफोहरूको अप्सहरू वा धेरै छ अरे। अनि मलाई त त्यस्तो लाग्दैन। हजुर के अरे माइजू? ल केटा हो, त्यही हो। गाडी त आउँछ नि, जति पनि आउँछ त्यहाँ, जति पनि आउँछ, टेन्सन नगर न है। राजा पनि गए, गएको राजा पनि सकिए, को राजा आउने हो त देशमा? अब म पनि राजा त राजै हो, अब मलाई श्रीपेश लगाइदिँदैनन् होला, अब दुर्गा प्रसादलाई श्रीपेश लगाइदिएनन्, अब भएको राजाको श्रीपेश खोसिसके, अनि राजा आऊ देश बचाउँथे किन? गणतन्त्र आएर बोल्न पाएको हो केटा हो। अब गणतन्त्रको राजा आउला त के? मेरो प्रश्न तिमीहरूलाई, गणतन्त्रको राजा आउला त? तर गणतन्त्रको राजा आए पनि नआए पनि प्रजाहरू चाहिँ यसरी विदेश जानु परेको छ। यी दिनमा धेरै युवाहरू यसरी विदेशिनु परेको छ। यो सब युवाहरू विदेश जान भनेर आएको, परिवार छोडेर, बुढी छोडेर, फ्यामिली छोडेर, छोराछोरी छोडेर, च्याच्या र म्याममा। यो कपीहरूको पनि काम छैन, यो चुतियाहरू हो। यिनीहरूले कति पैसा खान्छ मान्छेको, कति लुटिरहेको हुन्छ, लुटाराहरू लात्ती हान्छ, खातेहरू यिनीहरू। एभ्रीबडी खल्तीबाटै झिकेर पैसाले चलेको पुलिसहरू हो। मेरो बाउले लास्टै दुःख गरेर कमाएको पैसा कर तिरेर चलेको पुलिसहरू हो। तेरो बाउले पनि लास्टै दुःख गरेर कमाएको पैसाको कर तिरेर चलेको पुलिसहरू हो। त्यही भएर पुलिसहरू भनेको जनताको सेवक भनेर मान्छु। कहिलेकाहीँ त्यही बुढो मान्छेहरूलाई अनि पुलिसले पुलिसलाई कुटिरहेको हुन्छ, त्यस्तो पुलिसहरूलाई चाहिँ आरआइपी हजुर भन्न चाहन्छु है। सो त्यही हो, अरू केही छैन। दाइ मलाई तिनवटा पानीपुरी खुवाइदेऊ न। ल
नो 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 नो
भाइ के हो नाम?
मेरो नाम भन्ने र
भनिदेऊ न एकचोटि।
मेरो नाम सन्देश।
के सन्देश दिन खोजेको मलाई? हल्का देऊ नि त सन्देश ल मेरो भ्लगलाई।
के कस्तो भ्लग
भ्लग भने कस्तो हुन्छ?
कस्तो हुन्छ कस्तो हुन्छ
टाइप सिट देऊ न,
टाइप सी।
सन्देश देऊ न तिम्रो नाम अनुसार ल भ्लगलाई। ल
के को सन्देश दिने दाइ?
जे भने एउटा सन्देश देऊ न ल।
जीवनमा भ्लग बनाएर टाइम वेस्ट गर्नु हुँदैन के, केही गर्नुपर्छ, केही बनाएर देखाउनुपर्छ के।
हो त्यही भएर मैले भ्लग बनाएको केही बन्नको लागि मेरो भाइ। नाम मात्रै सन्देश दिन आएन यसलाई। थाहा छ म काठमाडौँको मेयर भयो भने सब कुरा चेन्ज गरिदिन्छु। हो यो चाहिँ सन्देश हो क्या, भ्लग बनाएर काम छैन भन्ने सन्देश होइन। बच्चा रहेछ, बालक रहेछ, भर्खर सिक्दैछ, दामी गर्छ पछि, तर यसलाई सन्देश भनिँदैन, नाम मात्रै सन्देश रहेछ। ए मजा आएन ब्रो। पूर्वबाट झोला बोकी छोरो आयो काठमाडौँ ठमेलमा, लफडासँगै चौकीमा रात काट्छु मुक्तिनाथको थकाले, हातको रगत पखाले, नेताको छोरा म गाडी चढ्छु सरकारी, हाम्रो कन्सर्टमा मस्किट हुन्छ दुश्मनलाई धकाली, हाम्रो कन्सर्टमा मस्किट हुन्छ पुलिसहरूलाई धकाली। त्यसो भयो गाडी चलाउनु भएको
मैले भयो 7-8 वर्ष।
7-8 वर्ष।
हजुर,
के दाइ फाइदा हुन्छ गाडीमा?
ठिकै हुन्छ, दाल भात खानुपर्छ।
भनेको लगभग घर खर्च चट्टर छ काठमाडौँमा गाडी कुदाउँदा है।
हल्का चल्छ, काठमाडौँमा बस्ने बाटो हुन्छ।
ओ अनि दाइको छोराहरू छोरीहरू कता हुनुहुन्छ नि?
मेरो छोरा यतै छ, नेपालमै पढ्दैछ,
नेपालमै के गर्नुहुन्छ? ए अनि विदेश पठाउने सोचमा हुनुहुन्न छोरालाई?
अहिले पढाइ नै पढ्दैछ।
गाँजा बोक्ने ब्याग मेरो, गाँजा बोक्ने ब्याग, कपे मामा कपे मामा नगर न। लास्टै धेरै जाम हुँदो रहेछ मा कसम यार, पूर्वबाट आएको है। बरु बाइक भने त लाट्ट लुत्ता यता उता सानो सानो दुलो सुलोबाट घ्यामघुम घ्यामघुम छियाइदिइहाल्ने, गाडीमा त झन् वाइल धेरै जाम हुँदो रहेछ दाइ।
हो नि, यो जाने हो,
हामी यो बाटो जाने हो। उयो नानीलाई कहाँ छोडिदिने गाडी चढ्ने मान्छेलाई?
पहेँलो भयो।
यसलाई पहेँलो पुल छोडिदिनु त्यहाँ दाइ। केही कसम रातो कलरको पुल रहेछ नि, म तपाईँसँग रिसाउँछु नि दाइ, पहेँलै कलर हुनुपर्छ नि।
हुन्छ हुन्छ, पहेँलो।
ल ओह्रालो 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 ओह्रालो। ए म त खलासी होइन म त है दाइ है। मलाई एउटाले के भन्दै थियो भने नि दाइ, भाइ तँ यो भ्लग स्लग सब छोड्दै खलासी काम गर भन्दै थियो कि। ए चाबेल गौशाला जाने हो, ओभर सुहाउँछ नि केटा हो। चाबेल गौशाला ए केटा हो, खलासी होइन, खलासी राख्छु तिमीहरू हेटर्सहरूलाई। मेरो घरमा 3टा गाडी छ, बाउको 2टा ट्रक छ भाइ। मेरो घरमा पैसै पैसा छ, नोटी बुद्ध पैसामा सुत्छ भाइ, पैसामा। तिमीहरू जसलाई त म खले राख्छु गाडीको चक्का पुस्ने भाइ। हेटर्सहरू धेरै नबढ। के दाइ
ठिकै होला,
होला कि हो दाइ?
ठिकै होला।
दाइ तपाईँ विदेश जानु भएन लाइफमा, किन दाइ?
म गएन, नेपालमै बस्यो।
नेपालको माया लाग्दैन दाइ? धेरै लाग्छ कि लाग्दैन दाइ?
लाग्छ।
अनि नेपाल त दाइ वाल खत्तम टाइप सिट भइसक्यो नि त नेताहरूले गर्दा दाइ। अनि के हो,
त्यो त खत्तम भयो। देशको त माया लाग्छ नि, आफ्नो जन्मभूमि हो, आफू जन्मिएको देश हो, अर्काको देश भनेको अर्काको देश हो।
देशको त माया लाग्छ है। हो नि दाइ। अनि दाइले ल देशलाई यस्तो खालको माया देखाइदिनु भयो टाइप सिट होइन।
अनि
अनि अब छोराछोरी त विदेश पठाउने सोचमा हुनुहुन्छ कि नपठाउने सोचमा हुनुहुन्छ त? ल तपाईँ त जानु भएन, के हो दाइ?
हजुर, अब सही समाधान त पठाऊ भनेको,
बादर।
सही समाधान त पठाऊ भनेको। अब के गर्नु, अब भोलि बाध्यतै परेर पनि अब नेपालमा जागिर पाउँदैन। अब नेपालमा जागिर पाए पनि 10-15 हजार आउँछ, 10-15 हजारको जागिरले के खाने के लाउने, कोठा भाडा तिर्ने, अब गाडी भाडा खर्च पुग्दैन। त्यही भएर बाध्यता भएर पनि त जानु एक दिन पर्छ होला, पठाउनु पर्छ होला छोरालाई।
दाइ अहिले के भाडामै बस्दै हुनुहुन्छ?
हजुर,
देखिस् देशको विडम्बना, चिल्लो कारमा हिँडेर सबै कुरा थाहा हुँदैन ओइ मन्त्रीहरू, सुनिस् नि तिमीहरूले। देशमा जनताहरूलाई कति गाह्रो भएको छ भाइ। देशमा मान्छेलाई कसरी बेलुकाको छाक्टा रुम, कसरी रुम भाडा तिरौँ भएको छ। बढाइदिए कर, उठा पैसा, घिच। तँलाई जनताले राम्रो भन्छ, घिच। जनताहरूको पीडा नबुझ, कम्बोडियामा लगाएर पैसा थुपार। है ब्रदर, कम्बोडियामा थुपार ब्रदरले हो भनिसक्यो टिनेज उमेरको केटाहरूले, बुझिस्? अनि दाइ एउटा कुरा थाहा छ, अस्ति प्रचण्डे लडेर हड्डी झन्डै फुस्क्यो अरे नि बाथरुममा, यो न्युज सुन्नुभयो?
भन्नुहोस्। हो नि, हजुर। त्यस अलिअलि मात्रै सुने मैले, खासै त्यति राम्रोसित हेरेन।
तपाईँलाई कस्तो लाग्छ प्रचण्ड त दाइ? प्रचण्डज्यू महाशय कस्तो लाग्छ तपाईँलाई?
ठिक, राम्रै लाग्छ,
राम्रो लाग्छ? मलाई त मन पर्दैन नि दाइ।
राम्रो लाग्छ, मलाई चाहिँ मनपर्छ।
किन थाहा छ?
हजुर।
अझै पनि भित्तामा तस्बिर तेरै छ, 17,000 हत्यारा देशले देख्दैन, हत्याराले मिली मिली कानुन लेख्दैछ, गणतन्त्र ल्याएपछि देश नै बेच्दैछ। चलेन लडाई द्वन्द्वकालमा म बिना, भोको पेटमा रगतसँगै बगाइरहेको थिएँ पसिना, आमा बुबा छरछिमेक कोही थिएन मेरो नजिकमा, कलम होइन हतियार चलाउने रहेछ नसिबमा, देश नै बिग्रियो हलचलले माओवादीको टाउके गुर्र। बुझ्नु दाइ, बुझ्नु हो नि? त्यही भएर मलाई चाहिँ मन पर्दैन दाइ। किन भन्दा मै जस्तो युवाहरूलाई 17,000लाई गोली बारुद बम बोकेर जङ्गलमा भुट्दिएको हो क्या दाइ। अनि किन मान्ने त्यसलाई? अब हामीले अहिले दाइ हिँड्दै गरेको होइन, अब म त्यस्तो त केही मार्दिनँ दाइ होइन, हिँड्दै गरेको एउटा केही कुरालाई ठ्याक्क ठोक्यो वा लड्यो वा मार्यो भने हामीलाई कानुन कस्तो लाग्छ दाइ? नभएको कानुन पनि बनाइदिन्छ क्या तिनीहरूले, बुझ्नु भएन? अनि देशको नेताहरू देख्छु थुक्क, कति थुक्नु तँलाई त, ल धेरै थुकेर नि हुँदैन, छिटै मर्लास् फेरि है त। काठमाडौँ अहिले कस्तो भएको छ? यो ब्यालेन्स सिटी भनेर गनिन्छ कि गनिँदैन दाइ?
ठिक छ।
ठिक छ ठिक छ, तर दामी भएको रहेछ पहिले आयो भन्दा खतरा डेटिङ स्पोट टाइप सिट भएको रहेछ। केटा हो काठमाडौँमा तिमीहरूको गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही छ, बोयफ्रेन्ड सोयफ्रेन्ड भन्यो डेटिङ गर्नको लागि यो खोलाको छेउमा आउने, पैसा सैसा लाग्दैन। त्यही केटा हो, मलाई चाहिँ कहिलेकाहीँ ओभर ल्याङ लाग्छ अनि कति कुराहरू अब नबोल्ने कुराहरू बोलिरहेको हुन्छु। पीडा छ केटा हो देशमा बस्नको लागि। म एउटा युवा हो, उमेर लास्टै धेरै भइसक्यो अनि म पनि विदेश जान पनि सक्दिनँ। कहिलेकाहीँ त झ्वाक चल्छ, ए चल्दिनँ कि क्या हो टाइप सिट, मेरो बाउलाई कति दुःख भइरहेछ, मेरो आमालाई कति दुःख भइरहेछ यो देशले गर्दाखेरि, नेताहरूले गर्दाखेरि, देश कानुन व्यवस्थापन राम्रो नभएर टाइप सिट मान्छेले गर्दा लास्टै दुःख भइरहेछ। अनि त्यही हो, अब मलाई चाहिँ अरूभन्दा पनि अब मलाई देशमै बस्न मन लाग्न छोड्यो। अब अमेरिकातिर कोही छ, अस्ट्रेलियातिर कोही छ, जापानतिर, कोही छ भने मलाई यसो बोलाऊ है केटा हो। म अब आइदिन्छु केटा, म नेपाल बस्दिनँ, यो नेपालमा केही पनि भेटिनँ मैले, केही पनि रहेनछ। म विदेश गइदिन्छु, म कहीँ जान सकिनँ म कतार गइदिन्छु, म कतार जान सकिनँ भने मलेसिया गइदिन्छु, त्यो पनि जान सक्यो भने मा कसम म इन्डिया गइदिन्छु दाइ। होइन दाइ, नेपालभन्दा त इन्डिया धेरै राम्रो होला है दाइ।
हो।
उयसमा व्यवस्थापन कुराहरूमा हुन्छ नि त्यो कानुनी हिसाबमा पनि होइन, सबलाई कानुन बराबरी होला जस्तो लाग्छ क्या।
लाग्छ।
कृष्ण मन्दिर हो त्यो? ए,
ठुलो यो हो अनि सानो हामी बसेको हो, त्यो पनि ठुलो बनाइसक्यो।
त्यो कृष्ण मन्दिरमा के माग्यो भने के पुरा हुन्छ? जे पनि हुन्छ। ल बेबी तिमी मेरो मात्रै हो, अरूको भयो भने कृष्ण मन्दिर साँची छ है आजदेखि। त्यति मात्र, तिमी मेरो मात्रै हो, तिमी अरूलाई फोन गर्ने ल्याङ गर्ने, तिमी अरूको भयो, तिमी अरूसँग बोल्न थाल्यो भने कृष्ण मन्दिर साँची छ यहाँ अगाडिको। यहाँ देखिरहेको छ नि माथिको। ल अहिले भेट्नुपर्छ। सो त्यही हो, ब्याक टु ब्याक। सो मैले अरू दिन चाहिँ अब बाइकमा बनाइरहेको थिएँ भ्लग स्लग, आज चाहिँ कारमै बनाइदिउँ न भनेर। अनि हजुर हजुर जहाँबाट रोक्दा नि हुन्छ।
वारीबाट छ नि कि पारीबाट? माइक्रो कहाँबाट चल्ने?
अहिले पहेँलो पुल घुमाउनु उता निलो माथि उता छ नि त।
उताबाट रोक्छ है,
हजुर हजुर
हजुर हजुर
यो त सिधो जाँदैन नि, पारीबाट जाने होइन त?
होइन भन्छ
त्यही हो, अब त्यही केटा हो।
पारीबाट जान्छ, ऊ पर छ।
पुल तर्नु, पुल तर्नु न।
पहेँलो पुल, पहेँलो पुल, पहेँलो पुल, पहेँलो पुल, पहेँलो पुल होइन दादा यो? मैले अघि दाइलाई ल्याङ गरेको थिएँ, पहेँलो पुल रहेछ र हरियो रहेछ ल्याङ गर्छु भनेर। दाइ पहेँलो पुल रहेछ है।
पहिलो पुलिस,
यो रोक्दैछ,
पहेँलो पहेँलो कुन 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 रोक्छ कुन
पहिलो पुलिस
ऊ यही रोकिरहेछ त।
यो यसमा जान्छ?
ऊ यो उता गइरहेछ त। हो
ल फेरि यो त ल काठमाडौँ सिटी सिधै हो।
सिधै लिची भन्छ, लिची आइसकेछ भन्छ है, लिची आइसकेछ यहाँ।
काठमाडौँ सिटी क्या दामी देखेको केटाकेटीहरू। हजुर अँ क्या दामी सिट है यहाँ त, अब ओह्रालो टाइप सिट। दाइ पहिले यहाँ फिल्मको सुटिङ हुन्थ्यो, उताबाट हिरोनी भएको थियो, गुन्डाहरू यहाँबाट सुई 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 कुद्थ्यो होला उकालोमा होइन? हे टुङ टुङ टाइप क्या दाइ, टाइप सिट नि। तपाईँलाई को हिरो मनपर्छ दाइ नेपालको खतरा? तपाईँहरूको पालामा को राजेश हमाल भुवन केसी त होला होइन?
त्यही हो, रासा आउँदै रासा आउनु भयो भने
तपाईँले सबभन्दा सुरुमा कुन मुभी हेर्नुभएको दाइ नेपालको फर्स्ट मुभी?
मैले त बिर्स्यो भाइ त्यो त।
ए हो ठिक छ, त्यो बिर्से भन्ने मुभी चाहिँ चलिरहेको थियो, तर पछि चाहिँ अब के भने युट्युबहरूको जमाना नभएर अब प्रोडक्सन हाउसले त्यो बिर्से भन्ने मुभी नै उडाइदियो अरे। दाइले फर्स्ट हेर्नुभएको बिर्से भन्ने मुभी हो है केटा हो, राजेश हमालको, तिमीलाई थाहा छैन होला है। अब हामी लेफ्ट।
भान्जा पहिला हामी यही लेफ्टपट्टि ओह्रालोमा बस्थ्यौँ क्या, अब अहिले यता हो क्या।
हजुर ए हो, अब यता केटा हो हेर, दुईवटा खुट्टाको के के काम छ बुझिस्? दुईवटा बाटोको पनि त्यही काम छ। दुईवटा खुट्टाले हिँड्छ, एउटा खुट्टालाई प्रेसर भन्यो अर्को खुट्टाले प्रेसर दिन्छ।
त्यो निलो निलो देखिरहेको छ नि होइन, त्यहाँ लास्टमा होइन गेट
निलो ट्याङ्की, निलो ट्याङ्की मेरो नेट टिप पनि माइजू घरको आधी बाटोमा हेर्नु, आधी बाटोमा टिप्छ मेरो, कहाँको नेट टिप्छ क्या, कहाँको नेट टिप्छ टिप्छ यहाँबाट हो।
यहाँबाट भित्र ल बाबु भित्र
ए ल केटा हामी रुम आइसक्यो, यहाँभन्दा धेरै देखाउन मिल्दैन तिमीहरूलाई। यो भनेको रिच किटहरू बस्ने हो, यहाँ धनी मनी मात्रै बस्छ, यहाँ ग्याटिसहरू मात्रै बस्छ बुझिस्, यहाँ पैसा पैसा भएको मान्छे बस्छ बुझिनस्, वाइल धेरै पैसा भएको मान्छे बस्छ।
यहाँबाट अब यता है त ल राइट, यो वेमा राइट।
अनि मेरो मामाको घरमा पनि मैले आज हिजो आएर यसो बसेको दुई बोरा पैसा रहेछ, दुई बोरा पैसा छ।
अब यहाँबाट
अलिक अगाडि, अलिकति अगाडि।
पैसा मा कसम गाडी घुराउनु गाह्रो हुन्छ होला, त्यो रोक्दैन अब पैसै पैसा छ, पैसै पैसा।
अनि यही हो, यो चोकमा रोज्छु म यहाँबाट।
ल म उत्रेको दाइ, कति पैसा उठ्यो?
पैसा 385।
385। सरी ल दाइ, म दिन्न ल दाइ, ल दाइ, ल दाइ, दाइ म दिन्न ल, ल अर्कोचोटि भेट्नुपर्छ ल। कस्तो राम्रो मान्छे मा कसम, यस्तो मान्छेलाई लास्ट सम्मान गर्नुपर्छ क्या। ल मेरो दाइ thank you so much, म तपाईँलाई अनलाइन हालिदिइहाल्छु ल। ल गुड मान्छे हो क्या। ल फेरि भेट्नुपर्छ भन्दिनँ एकचोटि भ्लगलाई दाइ।
फेरि भेट्नुपर्छ है।
ल सो एभ्रीबडी त्यही हो। अब ई सेवा दाइको रहेछ, अब मेरो ई सेवा थिएन, अनि मैले मामालाई फोन गरेर बोलाएको छु, मामा आउँदै हुनुहुन्छ। अब टाइप सिट मामाले भाडा तिर्दिनुहुन्छ होइन सर, पैसा दिनको लागि ई सेवा रहेछ, मसँग ब्याङ्किङ थियो, उहाँसँग स्क्यान रहेनछ, अनि मेरोबाट भएन, अनि मैले मामालाई बोलाएको। जसरी पनि डट पर्तो गर। ए हिरो के छ? वाट्सअप वाट्सअप खतरा।
एकदम खतरा,
आजको दिन कसरी बित्यो? स्कुलको लाइफ, आजको लाइफ
एकदम राम्रो बवाल।
माइजू मिलाएर आउनु ल म अहिले। ल दादा दाई, ल दाई thank you so much ल, ल तपाईँलाई ल जाउँ हिँड।
ल जाउँ।
ए भाइ र म भेट भइसक्यो, अब त्यही हो। आज स्कुल लाइफ के भयो अरे? चिक्सहरू ल्याङ गरेन नि मान्छे, मेरो भाइले चिक्सहरू ल्याङ गरेन, राति नै भगाएर घर ल्याएन। दाइ पो आँटिलो होइन त, भाइ त लास्टै आँटिलो छ नि। त्यो तिम्रो अप्सको हो, त्यसलाई म छाला काट्ने गरी हानिदेऊ कर, केही पऱ्यो भने म चाहिँ कताबाट हान्ने त्यसलाई बुद्धि हान्नमा आएको छौँ। ल म घर आइपुगेँ, मैले भिडियो बनाउनु मिल्दैन। अब त्यही हो मेरो ल आजको भिडियो यति यति नै पनि हुनसक्छ, धेरै भिडियो पनि अनुहार देखिसक्यो, धेरै बनाउनु मिल्दैन मैले। ल टाइप सिट त्यही हो, ह्यान्डसम मान्छे तलदेखि माथिसम्म बे ल।